धेरै दिनपछि भिडियो बनाइरहेको छु। यस्तो को यति कान्छी? छैन, छैन। पोको। हजुर, हजुर, हजुर। Say again. हजुर। Oh no! चाउचाउ बनाएको छु अनि हामी चाहिँ खाना लागेको छौँ। यहाँ चाहिँ हामी चाहिँ
तातो छैन हौ।
नमस्कार सबैजनालाई, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ मैले धेरै दिनपछि भिडियो बनाइरहेको छु अनि यहाँ चाहिँ म बाबालाई स्कुल पुर्याउन लिएर आइरहेको छु। बट यहाँ चाहिँ धेरै दिन भएको थियो है पानीहरू परेको, अनि त्यही भएर पनि लु बोकिसक्यो बेबी तपाईँको ब्याग। अनि म चाहिँ एकदम बिजी बिजी थिएँ अनि त्यही भएर मैले भिडियो पनि बनाएको छैन। काठमाडौँ आइकन मैले भिडियो बनाउन पाएको थिइनँ किनकि एकदम बिजी भएर। सो आज चाहिँ म एउटा भिडियो बनाउनु पऱ्यो किनकि आज चाहिँ मेरो बुढो पनि यता आउँदै हुनुहुन्छ अनि बुढो अङ्कल, अनि त्यही भएर चाहिँ मैले यहाँ भिडियो बनाउँदैछु। योभन्दा अगाडि चाहिँ अब म आएको पनि झन्डै 15 दिन जस्तो भयो, तर भिडियो बनाउन चाहिँ पाएको थिइनँ। त्यही भएर अहिले चाहिँ म बनाउँदैछु। Let's see कस्तो हुन्छ। सो मैले चाहिँ बाबुले स्कुल छोडेर नि आइसकेँ। उसको चाहिँ आज लास्ट डे हो। अब चाहिँ उसको दसैँको भ्याकेसन स्टार्ट भइसकेको छ। त्यही भएर बिनाजु पनि बिजी बिजी हुनुहुन्थ्यो अनि मैले नै उसलाई छोडेर। साग। दाइ, कसरी हो साग? यो एउटाको? एउटाको 50? कति महँगो हो भन आमा। यो राखिदिनु त दिदी। सो म चाहिँ भर्खर रुम आइपुगेको छु। अघि नै म भिडियोहरू बनाउन सकिनँ किनकि जाँदा पनि बाबुको ब्याग बोकिरहेको थिएँ, आउँदाखेरि पनि मैले ब्याग ए सरी सब्जीहरू लिएर आएको थिएँ हल्का, अनि त्यही भएर चाहिँ एक्लै थिएँ अनि भिडियोहरू बनाउन अलिकति अप्ठ्यारो भइरहेको थियो। अनि धेरै पछि मैले चाहिँ यो भिडियो बनाउँदैछु किनकि काठमाडौँ आइकन मैले 15 दिन जस्तो भयो होला म काठमाडौँ आइपुगेको, बट एकदम बिजी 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 भएर भिडियोहरू पनि बनाउन पाइरहेको थिइनँ। अझै पनि बिजी थियो म। मेरो चाहिँ भोलि काम छ अनि सो त्यसकै लागि पनि बसिरहेको छु। बट यहाँ चाहिँ अब बाटो घर जाने भनेर मैले चाहिँ सोचिरहेको छु किनकि अब दसैँ पनि आइसकेको, त्यसकै लागि घर जाने भनेर सोचिरहेको छौँ। बट बाटोहरू सबै बन्द भएको छ। अब मैले प्लेनको टिकट अस्ति काट्न खोजेको थिएँ, बट कहिले जाने भनेर फिक्स नभएर चाहिँ त्यतिकै बसिरहेको थिएँ। अनि अब प्लेनको टिकट पनि छैन, अब बाटो पनि बन्द भइसकेको छ, अब के गर्ने भइरहेको छ। अब तर let's see है अब के हुन्छ। नेपालमा चाहिँ सबैजना बाढी पहिरोले अहिले सबै पीडित छौँ सबैजनै। अब हरेक वेमा सबैले आफ्नो आफ्नो ठाउँमा प्रब्लम भइरहेको छ। यो बाढी पहिरोले एकदमै गाह्रो भइरहेको छ। अब हामी पनि अब दसैँको लागि घर जाने भनेको छौँ। अब मेबी हेरौँ बाटोहरू कस्तो हुन्छ के हुन्छ। अब हाम्रो चाहिँ फेरि बिहेपछिको फर्स्ट दसैँ पनि हो, अनि सो हामीले चाहिँ जानै पर्ने हुन्छ। हाम्रो राईको चाहिँ अलिकति त्यस्तै त्यस्तै रितहरू बुझाउनु पर्ने के के समथिङ के के छ, अनि सो त्यसको लागि पनि हामी जानुपर्ने छ। अब let's see के हुन्छ है पछि। अहिले चाहिँ खाना बनाउन लागिरहेको छु बिहानको लागि। अहिले मेरो हल्का काम पनि थियो, त्यो सकेर चाहिँ म चाहिँ खाना बनाउन लागिरहेको छु। यो चाहिँ म स्याउ खाँदैछु अनि मुस्ताङको स्याउ हो, भाइहरूले ल्याउनु भएको रहेछ। यस्तो मिठो छ। को यति कान्छी? छैन, छैन, हात पनि।
ल ल, ठुलो हात गर्ने।
धीरे धीरे नारायण, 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 धीरे धीरे।
को यति माथि पुगेको मान्छे? को हो? छैन, छैन भन्दैछ, छैन, छैन।
धीरे धीरे धीरे।
छैन। अब, अब।
धीरे धीरे धीरे।
मिवा तिमी चाहिँ नगरिछ, बेबी चाहिँ गर्दिनँ।
उता थुचुकै।
अँ।
तिमीहरूको दसैँ काठमाडौँमै हुन्छ जस्तो।
खै के हुन्छ हुन्छ।
अबु।
सो म चाहिँ अहिले हल्का फ्रेस भएर बसिरहेको छु खानाहरू खाएर।
अबु।
अहिले चाहिँ वेदर ठिक्क छ यतिखेर चाहिँ, घाम लाग्दै हावा बिहाउँदै गइरहेको छ। Let's see अब भोलि के हुन्छ। यहाँ चाहिँ हामी बाबुहरूसँग खेलिरहेको छु। अस्ति म आउँदाखेरि यति खुसी भइरहेको थिएँ, म त्यो भिडियो पनि एकछिन तपाईँहरूलाई। म लिभिङमा यता। हजुर हजुर, यहाँ आइछु। हजुर, कम here. हजुर कालु पोको। हजुर हजुर हजुर। Baby, say again. हजुर हजुर। यस्तो क्युटीहरू छ भने उनीहरू मलाई बोलाउँदैछ अता अता भनेर। हजुर, come here, come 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 with me, come. अँ क्युटीहरू। अनि म चाहिँ अहिले यहाँ वेटिङमा बसिरहेको छु। हजुर हजुर, कम here. पाया गरी मलाई। अँ, किन पाया गरेकी त मलाई? पढी दादाले बुक यहीँ राखेर जानुभएको छ। यस्तो क्युटीहरू छ भने उनीहरूको एक्टिभिटिजहरू। हजुर मैले माया गरेको पखी। क्यामेरा निकालेपछि चाहिँ उनीहरूले गर्दै गरेको एक्टिभिटिज पनि स्टप गरेर हुन्छ प्रायः। हजुर बेबी, मलाई माया गरिछौ हो न? यहाँ माया गरिछौ? अरू बेला चाहिँ माया गर भन्नु बित्तिकै टुट्टो माया गरिरहेको हुन्छ सामुले चाहिँ। अनि बेबी मलाई माया गरिछौ? अँ, डोगो डोगो गो गो भनिस्यो, गो गो भनिस्। अर्को आएको हेर्नु न त्यहाँ हेर्नु। आइन्छ। हजुर हजुर हजुर। उहाँ हेर्नु न अनुहार। को आउनु है, को आयो है? ओ नो! दुईजना एकैचोटि आउने त नि, म सक्छु त कालीहरू नि। उहाँ हेर्नु, उसको अनुहार देखाउनु त।
कोही कोही चाहिँ डरुवा छ क्या, डरुवा अलिक डराउँछ यहाँ।
सामु, come here. Samu, come here. No no no, भाइ लडी नि त, भाइ लडी, भाइ लडी, भाइ लडी। बेबी यता नि त, बेबी टर्न यहाँ। छिटो कम। ऊ त माथिबाटै हाम फाल्छ नि त, काली त कतिबाटै हाम फाल्छ नि त।
कोही कोही ऊ त्यहाँबाट डराइसक्यो पुरै वा।
ऊ ठुलो मामी गई। म अर्कोले के लिएर देखाउँदैछु। यति यति धेरै एक्टिभिटिजहरू गरेर हुन्छन् है, सबै घरहरू चाहिँ फोहोर बनाइदिएर हुन्छ उनीहरूले। नबजाउनु न गीत। एकछिन सफा गऱ्यो अनि एकछिनमा उनीहरूले के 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 सामानहरू छरिदिएर यति धेरै फोहोर बनाइदिएर हुन्छ। घरि के गरेर हुन्छ, घरि के। अँ के गरेको त्यसो। मलाई टिका लगाएर लिपुलिङले मलाई सुन्दर बनाएको रे।
सुन्दर
कति कस्तो बनायो होला?
राम्रो।
यति हो?
अब भाइले अलिक लिइरहेको छ त म के गरौँ? Thank you.
अघि भर्खर राम्रो स्टाइल बनाएको थिएँ। भाइले लिनु खोजिरहेछ यार। ए बिगार्दो, सबै बिगार्दो।
भाइले बिगार्दियो किनकि अहिलेसम्म पनि बिराङ आइपुग्नु भएको छैन।
बिराङ अङ्कल आउनु कहाँ हुनुहुन्छ?
अहिलेसम्म बाटोमा हुनुहुन्छ। अलमोस्ट 9 बज्न लागिसक्यो बेलुकाको, किनकि बाटो बिग्रेर जाम हुँदै जाम हुँदै जाम हुँदै भन्दै हुन्थ्यो, अघि बेलुका कुरा भएको थियो। खोइ त मिमा,
मिमाले कहाँ कहाँ हरायो यति सको?
ओ सबै झिक्यो। ओ
ए भरे
छोडिसि छोडिसि केही गर्दैन भाइले, लगाइदिइरहेको छ।
अनि
छोडिसि छोडिसि केही गर्दैन भाइले, निकालोस्, छोडिदेऊ।
निकाल्छ के? म निकालिदिन्छु।
छोडिस्यो न भाइले गरिसिन्छ, छोडिस्यो, त्यही राखिस्यो। भाइले के गर्दो रहेछ हेरौँ त। हो सबै दाताले लगी मैले कालुलाई छोड।
अघि भर्खर आउनु भएको अङ्कल होइन? के हो? अङ्कलले ब्याग किन दिनु तपाईँले?
के काली?
अङ्कललाई नि तपाईँले त्यो ब्याग किन दिनु?
हो क्युटी। हेलो,
त्यो अहिलेकै बिट बजा त अन्त।
कहाँ जाने?
वाह, यहाँ आउने कि उयो चोरे हो।
लिएर मात्रै आउनु पर्छ।
खै कस्तो मजाले सुन्नुभयो
फुले आज
रमाउँछ नि बच्चाहरू। ताली कस्तो मजाले, कस्तो मजाले ताली दिनु।
हेलो, हामी चाहिँ अहिले इन्जोय गरिरहेको छौँ सबैजना।
अब अर्को
गेट टुगेदर ग्यादरिङ छ अहिले त। ग्यादरिङ भन्दा नि सबैजना कोइन्सिडेन्टली भेट भइरहेछ, त्यही भएर चाहिँ हामी हल्का रमाइलो गरिरहेको छौँ।
ऊ त मोबाइल ल्याइदियो।
हल्का रमाइलो। अघि चाहिँ हामी यतिको बाबुहरूलाई भुलाउनलाई मात्रै बसिरहेको थियौँ।
ल है त, ल ल अब लेकाली, ल लेकाली कस्तो मजाले बजाउनु भयो, बस्नु भयो।
यहाँ देखाउनु त बाबुलाई, क्यामेराम्यान चाहिँ मेरो बुढो हुनुहुन्छ, हिजो आइपुग्नु भएको।
अब चुप्पा गरिदिनु यहाँ, चुप्पा गर्दैछ यहाँ, चुप्पा गर्दैछ दिनलाई चुप्पा।
लडिन्छ है।
ताली ताली।
मान्दैन रहेछ सरलाई।
नबजाउ अरे।
नबजाउ रे औ, उसलाई अमन दादालाई नि ए अब मामालाई दिने रे।
ए मलाई नै पो ल्याउनु पर्छ ल, धन्यवाद, हाँसी हाँसी ल्याउनु पर्यो ल। Thank you ल।
दाजु कति बेला ढिलो हुँदैन?
अब जानु नि हो, म ढिलो हुन्छ।
उसलाई चाहिँ जसले बजाउनु जान्दछ उसलाई मात्रै दिन्छ क्या फेरि मादल बजाउनु, अनि खुब रुचाएर हेरिरहेको हुन्छ। खुसी भएको खुसी। कसले सामु?
आदि खै।
तर हाम्रो घर चाहिँ एकदम रस छ, किनकि बाबुहरूसँग एकछिन छैन अरे।
जे गरेर पोस्ट त गर्नु पाइनँ भिडियो युट्युब।
टाटा गर्दै, टाटा गर्दै दिएकोलाई।
होइन।
नाची गरिस्यो, नाची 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 नाची, खै काली। नगर्देऊ, नगर्देऊ, नगर्देऊ।
ल भयो ल, बाई बाई, सक्यो।
सिको ताली दिकु गई छैन अब।
छैन छैन है, आउनु
अमन दादालाई
कहिले बज्यो?
नगर्नु।
अन्त अनि कति बज्यो?
आउनु।
चुगरी मैले।
खालि अमन दादालाई दिन्छ दुइटैले।
टाङ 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 टाङ।
ल बजाइदे त अमन छिटो एकछिन। ल सोइलोले बजाइदे नि त। सोइ सोइला हो हुर्रा, सोइ सोइला हो हुर्रा।
हो।
गरेर हामी चाहिँ अघि एकछिन बसेको थियौँ सबैजना, कोइन्सिडेन्टली भेला भएको थियौँ। अहिले सबैजना आफ्नो आफ्नो काममा गइसक्नु भयो फेरि। सो हामी चाहिँ खाजा खाने भनेर खाजा लिनलाई यता पसल आइरहेको छौँ। सो अहिले चाहिँ मैले यहाँ करेन्ट चाउचाउ बनाएको छु अनि हामी चाहिँ खाना लागेको छौँ। यहाँ चाहिँ हामी दुईजना खाना लागेको छौँ। यति धेरै छ। यो चाहिँ मैले सागहरू आज चटपटे टाइपको करेन्ट चाउचाउ बनाएको छौँ, किनकि अब यहाँनिर चिकनहरू पनि हालेको छौँ, साग हालेको छौँ। बुढोले चाहिँ न्यू टेस्टको लागि मैले चाहिँ त्यो के भन्छ, तपाईँले के हाल्नुहुन्छ,
के
अमिलो ए कागती पनि हालिदिनु भएको छ।
कागती
Let's see कस्तो छ है, फर्स्ट टाइम मैले चाहिँ त्यो चाहिँ खानु लागेको। अनि यहाँ एग पनि छ है, तर बुढो अलिकति क्यामेरा चाहिँ ढल्काउने अनि चलाउने कस्तो कस्तो खिचिराख्नु भएको छ।
यसो भइरहेछ त, ट्राई गर।
Let's see कस्तो छ।
तातो छैन हौ, तर आज धेरै करेन्ट पाकेको छ, हो कि होइन?
तर धेरै पाकेको छ भन्दै हुन्छ, तर ठिक ठिकै छ त।
साग ट्राई गर्छु म पहिले।
खानु त। म चाहिँ प्रायः साग हालेर बनाउँछु यस्तो करेन्ट चाउचाउहरू। अनि यहाँ चाहिँ सबैजनालाई मैले बनाएको करेन्ट चाउचाउ चाहिँ अति मन पराइदिनुहुन्छ। हाम्रो सानो बाबु लिबुलुङले चाहिँ मैले बनाएको मात्रै करेन्ट चाउचाउ मनपर्छ अरे। अनि क्यामेरा कहाँ छ, मान्छे कहाँ छ?
देखिरहेछ हौ।
न न न न म त
छैन छैन, खाऊ, 2 मिनट भइसक्यो, बन्द गरिदिउँ। पानी नि परिरहेछ चिसो चिसो मौसममा, तातो तातो हुनलाई करेन्टको सुप खाइदिउँ।
सुप होइन, करेन्ट चाउचाउ हामी चाहिँ खाना लागिरहेको छौँ।
चाउचाउ
अहिले चाहिँ बेलुका बेलुका भइसकेको छ। आज चाहिँ फेरि दिदीहरू चाहिँ बाहिर जानुभएको छ, किनकि भिनाजुको प्रोग्राम छ। अनि आज चाहिँ एकदम ठुलो प्रोग्राम छ स्वरूप सत्य दाईहरूसँग, अनि उहाँ उता जानुभएको छ सबैजना। अनि हामी चाहिँ बाबु हामी चारजना चाहिँ छौँ घरमा। सो हामी चाहिँ यत्तिकै बसेर दिनभरि पनि दिदीहरू अघि नै जानुभएको थियो। अनि हामी चाहिँ दाजुहरू अनि उताबाट दिदीहरू पनि नै दिदीहरू आउनुभएको थियो। अनि एकदम एकछिन चाहिँ बाबुहरूसँग हामीले नि इन्जोय गऱ्यौँ, बाबुहरूसँग हामी नि एकछिन इन्जोय गऱ्यौँ। अनि त्यसपछि बाबुहरूलाई खाना दिएर मैले चाहिँ उनीहरूलाई सुतिसक्यो। अनि हामी चाहिँ करेन्ट चाउचाउ लिएर खाँदैछौँ। बाहिर एकदम चिसो छ, तातो तातो करेन्ट चाउचाउ एकदम मिठो भइरहेछ।
बढी पाक्यो कि
एङ्गल एङ्गल मिलाएर खिच्ने।
भयो।
तातो कसरी त्यस्तरी खुवाइदिनु भएको?
खाइराख्ने हो कि यो त? चाइनिजहरूले कसरी खान्छ? गरेर खान्छ।
त्यो त एडिट होला नि त।
होइन, एडिट होइन।
यति तातो कसरी खान सकिन्छ त? ल तपाईँहरू नि खानुहोस् है। कस्तो लाग्यो तपाईँलाई?
के करेन्ट?
करेन्ट चाउचाउ कस्तो छ?
ठिक छ, मिठो छ।
भन्नु न हाम्रो सबैजना दर्शकहरूलाई मैले कस्तो बनाउँदो रहेछु। पहिले हामी उता फर्स्ट टाइम बिराङको घर अब बिहे भएर फर्स्ट टाइमै गएको, नत्र पहिले पहिले म गएको थिइनँ। अनि हामीले एकदम इन्जोय गरेको थियौँ। कति हामीले 6-7 दिन बसेको थियौँ है घर। त्यतिखेर चाहिँ एकदम इन्जोय गरेको थियौँ। अनि करेन्ट चाउचाउ बनाएर दुई तिनचोटि मैले दिएको थिएँ। अनि ओहो तिमीले बनाएको करेन्ट चाउचाउ त म त काममा नगई खानु मन लागिरहेछ भनेर भन्नुभएको थियो। पसिना आइरहेछ तर मलाई आज किन हो किन हो, बाहिर चिसो छ, आज चाहिँ मलाई यति धेरै पसिना पनि आइरहेछ। हामीले चाहिँ अहिले भर्खरै करेन्ट खाएर बसिरहेको छौँ। अनि मलाई हल्का गर्मी भएको थियो, अनि बाहिर एकछिन गएर शीतल तापेर पनि आएँ। अनि सो हाम्रो भिडियो कस्तो लाग्यो होला कमेन्ट गरेर भनिदिनु होला। यो भिडियोबाट आफू आफ्नो ठाउँमा जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोला, आफ्नो केयर गर्नुहोला, घर परिवारको केयर गर्नुहोला, सबैजना स्वास्थ्यको केयर गर्नुहोला। त्यसो भन्दै आजको भिडियोबाट म बाई बाई भन्न चाहन्छु। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तबसम्म good night, see you all.